होस्। सबैलाई नमस्कार, म अर्जुन भुसाल। म एकदमै दुःखद घटना सम्प्रेषण गर्दैछु। आज आफ्नो परिवारको सदस्य कति महत्त्व हुन्छ, आफ्नै सहोदर आफ्नो प्यारो भाइ हराउँदाको पीडा बोकेर अहिले उहाँ आदरणीय अभिभावकहरू अहिले हामीलाई भेट्न आइपुग्नु भएको छ। यतिखेर हामी काभ्रेको बनेपामा छौँ। धेरै वर्ष अगाडि 2016 सालको जन्म हो उहाँको भाइको, लगभग 17-18 वर्षको उमेरमा सम्पर्कविहीन हुनु हो। हराएकै आज 47-48 वर्ष पुग्यो। तस्बिर छैन, सायद फोटो भइदिएको भए खोजीका लागि धेरै सहज हुन्थ्यो भन्ने हो। त्यही पनि कतै हुनुहुन्छ कि भन्ने आशा बोकेर उहाँलाई आफ्नो परिवारको बारेमा थाहा छ होला। 16-17 वर्षको युवालाई थाहा नहुने कुरा हुँदैन। बुवा आमाको नाम, दाजुभाइहरूको नाम पक्कै थाहा छ भने कतै हुनुहुन्छ भने खोजौँ भन्ने हिसाबले उहाँहरू आउनुभएको हो। हजुर नमस्कार है बुवा, हजुरको शुभ नाम?
मेरो तीर्थराज आचार्य।
तीर्थराज के बुवा? आचार्य।
आचार्य।
हजुरको घर पहिलेदेखि काभ्रे?
काभ्रे नै हो।
काभ्रे कुन ठाउँ थियो?
काभ्रेको अब त्यहाँ टोड्के डाँडा भन्थे, टोड्के डाँडा भन्ने ठाउँमा हो।
तोर्के डाँडा। हजुरको भाइ, आफ्नै भाइ, नाम के थियो?
भाइ, आफ्नै भाइ, काइँलो कृष्ण हरि।
काइलो भाइ, कृष्ण हरि, कृष्ण हरि आचार्य। हराउँदा त्यही 17-18 वर्षको उमेर,
17-18 वर्ष, 18 वर्षको उमेर होला।
16 सालको जन्म।
16 सालको जन्म।
कहाँ जानुभयो केही थाहा छैन।
छैन।
बिचमा चिठी पनि आएको थियो त बुवा, कहाँबाट चिठी आएको थियो?
अनि होइन, बिचबाट चिठी आएको थियो अरे, भाइले फेला पारेको थियो अरे, मैले छैन।
ए, अनि हजुरको बुवाको नाम?
खडानन्द।
खडानन्द, खडानन्द आचार्य उहाँको पिताजीको नाम हो, बुवाको नाम हो। आमाको नाम?
आमाको नाम विष्णुप्रिया।
विष्णुप्रिया, विष्णुप्रिया आचार्य आमाको नाम हो। हजुरबुवाको नाम सम्झिनुहुन्छ?
लक्ष्मीकान्त।
लक्ष्मीकान्त। हजुरआमाको नाम?
हजुरआमाको धनमाई।
धनमाई।
धनमाई। आज यो परिवारको उहाँ चाहिँ काइलो भाइ, आज काइलो भाइ सम्पर्कविहीन हुनुभएको छ।
काइँलो भाइ।
बुवा आमाको काइलो छोरा सम्पर्कविहीन हुनुभएको छ। पक्कै बुवा आमा हुनुहुन्न होला, हुनुहुन्छ?
हुनुहुन्न,
हुनुहुन्न। बुवा आमा भगवान्को प्यारो भइसक्नुभयो।
भइसक्नुभयो।
सायद उहाँले पनि बुवा आमाको कर्म पुरा गर्न पाउनु भएन। आज एउटा सन्तानले एउटा छोरा जन्मिसकेपछि छोराले बुवा आमाको धार्मिक संस्कार अनुसार गर्नुपर्ने काजक्रिया कर्म उहाँले गर्न पाउनु भएको छैन।
भएन भएन।
कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ परिवारलाई थाहा छैन। अहिले कतै भए हामी छौँ, आए हुन्छ, जस्तोसुकै अवस्थामा भए पनि परिवारले स्वागत गर्छ भनेर बुवाहरू अहिले आउनुभएको हो। यही बिचमा उहाँ पनि हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो विष्णु आचार्य, मेरो दाई, मभन्दा 5 वर्ष दाई हुनुहुन्छ उहाँ।
विष्णु आचार्य। हजुरको भाइ कि दाइ? दाइ।
उहाँ र म सँगै दिनभरि गोठालोसम्म लाग्यौँ। दिनभरिको बिचमा साँझ पख भएपछि दाई म भोलि मल बोक्ने खेताला खोज्छु भनेर पारी घैयो खोरियो भन्ने ठाउँमा म खेताला खोज्न जान्छु भनेर साँझ निस्किनु भएको, अहिलेसम्म दाई फर्किनु भएन।
त्यस्तो हिँड्ने त्यो केही भनेर हिँड्नु भएको थियो?
केही हिँडेर कहीँ जान्छु डुल्छु म अब भनेरै होइन, दाईलाई एउटा अब कुनै पीडा थियो होला।
हो हो हो।
दिउँसो गोठालाको क्रममा एउटा बाख्रा पाठो 40 रुपियाँ पैसा जम्मा हात लिएर एउटा पाठो कसैलाई दिएर बाटो लाग्नु भएछ।
ए, पाठै दिएर।
अनि त्यो बाटो खर्ची होला अब त्यहाँभन्दा अब त्यो खोजी गर्दा भोलि बेर पाइएन त्यो बाख्रा पाठो। भोलि बेर खोजी गरियो, खोजी गर्ने क्रममा पछि पत्ता लाग्यो, जम्मा 40 रुपियाँ पैसा लिएर दाई घरबाट निस्किनु भएको। चैतको 9 गते साँझ टोड्के डाँडा भन्ने ठाउँबाट दाई निस्किनु भएको। अहिलेसम्म दाईको पछि बिचमा चिठी आयो, सिलोन वाङकाउन यस्तै इन्डियाको ठाउँबाट ठाउँ ठाउँबाट 2-3 पटक चिठी आए। चिठी आउँदा हिँड्दा एउटा माइलाबाको नाति भतिजो साथी लिएर हिँड्नु भएको थियो। ऊ 7 वर्ष बिताएर घर फर्कियो। उसको अहिले राम्रो घरजम भएको छ। जबसम्म भतिजो नआइपुगिन्जेल चिठीहरू आए, भतिजो आयो घर यसरी आइसक्यो भनेपछि त्योभन्दा पछि अनि दाईको चिठी पाइएन। अहिले दाईको चिठी बिना हामी खोज खबर विहीन छौँ।
अनि भतिजोलाई सोध्नुभयो होला नि त कहाँ के?
भतिजा यसरी इन्डिया गएर कुनै ठाउँमा काम गर्दै थियौँ। काम गर्दै गरेको ठाउँमा अरू कुनै दलालको पन्जामा परेर हामी काम गर्दै रहेछौँ भन्ने सोचले भतिजो सोझो त्यहाँ काम गरिरहेछ। अनि त्यो भतिजालाई चाहिँ त्यहाँ छोडेर अलि वरपर लागेले गर्दा भतिजो सम्पर्कमा ल्याउन नसक्दा म कसरी घर फर्किनु भनेर म अल्मलिया छु भन्ने चिठीमा पहिला जानकारी थियो। अब अहिले चाहिँ त्यो चिठीभन्दा पछि जब भतिजो आयो घर फर्केर भनेपछि त्योभन्दा पछि दाईको खबर केही पनि आएन। अब त्यस्तो विचलित भएर दाईको खोजी गर्नु पर्यो अब अहिले।
केही भन्नुहुन्छ दाइ यदि कतै हुनुहुन्छ, कसैसँग घरजम गरेर बस्नु भएको छ,
अब कहीँ हुनुहुन्छ दाई, कहीँ हुनुहुन्छ भने हामी परिवारहरू यसरी चाहिँ अहिले बाले छोड्नुभयो, आमाले छोड्नुभयो, साइलीलाई बित्नुभयो, साइली भाउजू बित्नुभयो, सारा परिवारका परिवारहरू बिछोड हुँदै हुँदै गइसके। कहीँ हुनुहुन्छ भने हामी अहिले पनि बनेपा पनौती भन्ने ठाउँतिर सरेर बसेका छौँ। हामीले दुर्गम छोडेर सुगमतिरै छौँ, नजिकै छौँ। चाहनुहुन्छ दाइले भने हामीलाई तुरुन्तै भेट्न सम्पर्क गर्न सकिदिए हामी दाइसँग भेट्न बडो आभारी थियौँ भन्ने भनाइ हो मेरो।
केही भन्नुहुन्छ हजुरले भाइलाई?
अब के भन्नु सर, जहाँ भयो नि अब यही त हो।
जहाँ भयो नि आऊ। एकदमै आज यो परिवार एउटा आशा इज्जतको परिवार, दुःख सङ्घर्ष इमानका साथ बाँचेको परिवार, आचार्य परिवार जसले समाजका लागि ठुलो कर्म गर्यो। आदरणीय सम्मानित भगवान रूपी बुवा आमाहरू बितिसक्नुभयो, भगवानको प्यारो भइसक्नुभयो। आज उहाँहरूकै संस्कारलाई अवलम्बन गर्दै परिवार यहाँसम्म आइपुगेको छ। आज आफ्नो बुवा आमा नहुँदाको पीडा, आफ्नो दाइ भाउजू नहुँदाको पीडा कति हुन्छ। हराएको पनि नलास नसास, बरु एक चिज भए पनि हामीले गर्नुपर्ने हाम्रा कर्महरू हुन्छन्, ती पुरा गर्न सकिन्छ भन्ने आशा बोकेर आउनु भएको छ।
त्यही त।
मैले सुरुवातमा उहाँहरूलाई भनेको थिएँ, यो आशा देखाउने पनि होइन, तस्बिरहरू भइदिएको भए त अलि बढी हामीलाई सजिलो हुन्थ्यो भन्ने मेरो मनसा आयो। किनकि काम गरिसकेपछि परिणाम आओस्, कसैको परिवार खोजिसकेपछि भेटियोस् भन्ने चाहना हो, होइन? कसैलाई आशा मात्रै देखाइँदा अलिक नराम्रो हुन्छ कि भन्ने म बुझ्छु। त्यस कारणले कहीँ हुनुहुन्छ भने आउनुहोस्, कतै घरजम गर्नुभएको छ भने आउनुहोस्, अथवा कथम कथाचित उहाँ नै भगवान्को प्यारो भइसक्नु भएको रहेछ, कतै परिवार घरजम गरेर कुनै बालबच्चा मेरो बुवाको नाम त यो हो, आजसम्म हामी घर जान पाएनौँ, हाम्रो बुवाको घर त यता अरे भन्ने सुनिएको थियो भनेर कोही छोराछोरीलाई थाहा छ, नाति नातिनीलाई थाहा छ भने पनि भनिदिन आग्रह गर्छु। आज परिवार जोडिएको राम्रो हो, परिवार टुक्रिएको राम्रो होइन, भएकाहरू मिल्ने हो। आज यो इमानका साथ बाँचेको परिवारमा आज उहाँ आइदिने हो भने झन् खुसी मिल्छ। आज जीवनभर दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, आजसम्म इमान इज्जतले बाँचेका महान बुवाहरू हो उहाँहरू। त्यस कारणले उहाँहरूको मनभित्र कतै हाम्रो मान्छे भेटिन्छ कि भन्ने आशा छ। अहिले पनि गर्वका साथ हामीले हाम्रो परिवारको सदस्य, हाम्रो सहोदर दाजुभाइलाई हामी स्वागत गर्छौँ, स्वीकार्छौँ, जहाँ भए पनि आउनुहोस् भनेर आज यसरी बोलाउन आउनु भएको छ। पछिल्लो समय सम्पत्ति दिनु पर्ला, के के दिनु पर्ला भनेर दाजुभाइलाई खोज्न आउँदैनन्। कैयौँको देखेको छु तर मैले, तर उहाँहरू त्यस्तो होइन, आएर जे जे गर्नुपर्ने हामी गर्न तयार छौँ, आउनुहोस् भनेर उहाँहरू भन्न आउनु भएको छ। कहीँ कतै कुनै अवस्थामा तस्बिर भइदिएन नामका आधारमा यो परिवारका बुवा आमा, मैले हजुरबा हजुरआमा, गाउँ ठेगाना सबै कुराहरू बताइसकेको छु। कोही आधारमा यदि उहाँको बारेमा कोहीलाई जानकारी छ, इन्डियातिर कसैलाई जानकारी छ अथवा नेपालमै जानकारी छ भने प्लिज हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज सबैसम्म प्रवाह गरौँ। नमस्कार।